यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
नमस्कार अनि धेरै धेरै स्वागत छ फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्णलाई। आज हामीसँग हुनुहुन्छ एकजना मोडल, उहाँको नाम चाहिँ अन्जली घिसिंग हो। कार्यक्रममा स्वागत छ अन्जलीज्यू।
Thank you.
के छ अन्जलीज्यू, केमा व्यस्त हुनुहुन्छ अचेल?
आजभोलि त यत्तिकै म्युजिक भिडियो गर्ने, मुभीमा त्यस्तै हो।
अनि म्युजिक भिडियो गर्दै गर्ने क्रममा चाहिँ हजुरले अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ त?
म्युजिक भिडियो त जम्मा 7वटा मात्र गरेको छु होइन, अनि एउटा मुभी गरेको छु, त्यही हो।
म्युजिक भिडियो पहिला काम गर्दाखेरि चाहिँ फर्स्टमा गरेको म्युजिक भिडियो चाहिँ कस्तो रहेको थियो त?
एकदम नर्भस, एकदम रमाइलो होइन, जस एकदम राम्रो थियो, सेलो टाइपको थियो।
हजुर, भनेपछि हजुरलाई चाहिँ सेलोहरू टाइपको गीतमा चाहिँ डान्स मोडलिङ गर्न चाहिँ मनपर्छ भनौँ।
हजुर, सायद आफ्नो कल्चर भएर पनि होला होइन, त्यसमा इन्ट्रेस्ट लाग्छ र अनि गरिरहेको छु।
हजुर, अनि अनिताजी, अन्जलीजी हजुरको घर चाहिँ दोलखा भन्नुभयो होइन? हजुर, दोलखाबाट मोडलिङको क्रममा यस्तै सुटिङको क्रममा विभिन्न ठाउँमा जानुपर्ने भयो होइन? जाँदाखेरिको योसम्मको यात्रा चाहिँ कस्तो रह्यो त?
यात्रा चाहिँ जस रमाइलो भयो। अब हिजो आउँदा चाहिँ अलिकति एक्लै थिएँ, एकदम अलोन फिल होइन, जस अरू बेलामा चाहिँ एकदम रमाइलो, यहाँ आइसकेपछि पनि एकदम रमाइलो भयो, त्यही हो।
अहिले चितवनमा हुनुहुन्छ, अनि चितवनमा हुँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो अनुभव होइन गरिरहनु भएको छ, कतिको रमाइलो लागिरहेको छ त यहाँ?
अब केटी सरको साथमा भएपछि रमाइलो हुन्छ अभियसली होइन, अनि गर्मी छ, अनि नयाँ नयाँ ठाउँ, म फर्स्ट टाइम हो चितवन होइन, जस रमाइलो भइरहेछ।
हजुर, अनि अब हजुरको अब रिलिजमा आउँदैछ मनको रानी भन्ने मुभी होइन, त्यसमा अब सुटिङ चाहिँ अन्तिम भएर जाने हो कि अन्त पनि कतै सुटिङ छ त अब?
हजुर। अब त मनकी रानी स्टार्टिङ अब भोलिदेखि हुन्छ होइन, अब भोलि या पर्सिदेखि हुन्छ, त्यस पछाडि चाहिँ अब सकेपछि चाहिँ के हुन्छ त्यो अब पछि नै थाहा हुन्छ।
अनि साउन पनि एकदमै लागिरहेको जस्तो लाग्यो होइन, हजुर चुरा मेहेन्दी एकदमै साउन लागिरहेको जस्तो लाग्छ। अनि साउनमा चाहिँ व्रत बस्ने गर्नुभएको छ कि नै?
व्रत बस्ने भन्दा नि हाम्रो व्रत बस्ने टाइम एक टाइम थियो, एकदम कमेडी पनि भएको थियो होइन। पोहोरको तिजदेखि मैले व्रत बसेको छैन। खासै बस्ने चाहिँ गरेको
नेपाली नारी हिन्दू नारीहरूको त होइन महान चाडै हो तिज। अब त्यसमा अब राम्रो राम्रो श्रीमान पति पाउनका लागि व्रत बस्ने गर्छन् होइन सबैले, त्यही भएर पनि हजुरलाई चाहिँ त्यस्तो बढी व्रतमा चाहिँ इन्ट्रेस्ट छैन भनौँ।
छैन। व्रतमा इन्ट्रेस्ट भन्नाले हाम्रो कल्चरमा चाहिँ अब हिन्दू भन्दैमा त्यसो हुँदैन होइन, हामी तामाङहरूमा चाहिँ बुद्धिस्टहरूमा चाहिँ व्रत बस्ने, अब बुढा अब राम्रो पाओस् यस्तो यस्तो भनेर चाहिँ त्यसो व्रत बस्नेहरू चाहिँ हुँदैन।
अब यो के अरे मुभी सकेपछि चाहिँ हजुरले कुन चाहिँ अब पछि पनि तिजको गीत यस्तोमा मोडलिङ गर्नुहुन्छ कि अब के गर्ने सुरमा हुनुहुन्छ त?
अवश्य पनि अफर आयो भने गर्ने नै हो होइन, जे होस् मलाई चाहिँ अब
ए हजुर यति राम्री हुनुहुन्छ, यो डिम्पल झन् कति राम्रो हो कि हजुरको दुईपट्टि नै डिम्पल बस्दो रहेछ होइन?
हजुर, thank you.
अब अनि अन्तिममा चाहिँ अब हजुरलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले चलचित्र दुईवटा, योसँग दुईवटा हुन्छ। मनकी रानीमा चाहिँ मेरो एकदमै बोल्ड टाइपको क्यारेक्टर छ होइन, एकदमै छिनमै रिसाउने, छिनमै माया गर्ने, अनि छिनमै पिट्ने एकदम हुन्छ नि, एकदम केटा टाइपको छ कि, अनि त्यही भएर माया गर्नुहोस्, साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
हस् त।
हस्, thank you.